हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। म आरती पाण्डेको तर्फबाट आज चाहिँ हेर्नु नि साथीहरू, सुर्की लगाउँदाखेरि हातको कस्तो भएको छ है साथीहरू। काम गर्न सहज चाहिँ छैन है साथीहरू। हेर्नु न यस्तो भएको छ है। सुर्की पहिला चाहिँ यस्तो फोहोर थियो कि, यस्तो फोहोर हुन्छ होइन, यस्तो फोहोर छ नि त, यस्तो फोहोर फोहोर जस्तो देखियो नि त, यो यस्तो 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 देखियो नि त। यसलाई सफा गर्नलाई चाहिँ लास्टै गाह्रो हुन्छ, यस्तो देखिन्छ कि साथीहरू है, यस्तो छ। अनि आज चाहिँ हामीले यतापट्टि काम गरेको छ साथीहरू, यता पिलरतिर लगाएको छ। यहाँ चाहिँ सबैजना हेर्नु, त्यस्तो चाहिँ यस्तो बनाएर घोट्नु पऱ्यो है, यसरी घोट्नुपर्छ क्या सबै साथीहरू है। अनि यसरी घोट्दा चाहिँ हात चाहिँ यस्तो भएको क्या साथीहरू, हात चाहिँ यस्तो भयो है। अनि आज चाहिँ पुटिङ लगायो, पुटिङ चाहिँ हामीले हिजो हिजो लगाएको थियो, यस्तो छ। त्यहाँ माथि माथि चाहिँ फल्सिङ गर्ने भएर लगाएको छैन। अनि यता चाहिँ पुटिङ हामीले सबै लगाइसक्यौँ साथीहरू। अहिले चाहिँ सेतो व्हाइट हाउस भएको छ साथीहरू। यता चाहिँ फल्सिङ राख्ने भएर गरेको छैन है। अनि यता कोठाहरू सबै यस्तो देखिरहेछ। यो चाहिँ वान कोट पुटिङ हो। ल यो चाहिँ कस्तो नदेखेको, कालो देखेको रहेछ क्या साथीहरू। हेर्नु, लेखनाथ दाहालको घर रहेछ है। उहाँलाई धेरै धेरै बधाई, किनकि यो घर उहाँको हो र यति राम्रो हुँदै गइरहेछ, त्यसैले गर्दा उहाँलाई चाहिँ धेरै धेरै बधाई भन्न चाहन्छु। अनि यता काम हुँदैछ साथीहरू। यता पनि काम गर्ने पार्टीहरू चाहिँ एकदम गफगाफमा पोजमा बसिरहनु भएको छ। काम चाहिँ छुट्टी हुने बेला हुँदैछ। अनि यहाँ पनि हामीले चाहिँ यसरी सफा हुने गरी घोटेको छ साथीहरू है। यस्तो गरेर यता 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 यसरी आज चाहिँ दिनभरि नै पानीको काम भयो है साथीहरू। काम गर्ने मान्छेहरू अस्तव्यस्त छन्, स्वास्थ्यको लागि हानिकारक भए पनि चुरोट चाहिँ खान छोड्दैन साथीहरू, यस्तै छ। तपाईँहरू चाहिँ खानुहुन्छ कि हुन्न, म चाहिँ खान्न साथीहरू है। यसरी सफा गरेर छ। आज चाहिँ हामीले सुर्कीको काम गऱ्यौँ साथीहरू है। हस्, अनि मेरो श्रीमानज्यू चाहिँ मेसिनहरू राख्नु जानुपर्छ नि त, अनि त्यही भएर जानु भइसक्यो। मलाई चाहिँ हेलमेट लिएर आइज है भन्दै हुनुहुन्छ बाइकको साथीहरू। यता चाहिँ हामीले एक कोट पुटिङ चाहिँ सबैतिर लगाइसक्यौँ साथीहरू, प्यासेज सबैतिर लगाइसक्यौँ, फल्सिङ लगाउनु बाहेक। अनि एउटा कुरा चाहिँ है साथीहरू, यो पुटिङ लगाउँदा ध्यान दिनुपर्ने कुराहरू भनेको चाहिँ जहाँ चाहिँ सिपेज अथवा चिसो आइरहेछ नि, हामीले यो छोडिरहेछ नि, हो यस्तो चिसोमा चाहिँ लगाउनु हुँदैन क्या। चिसोमा लगायो भने चाहिँ पछि उक्केर आउने सम्भावना हुन्छ नि त। त्यसैले आफ्नो मात्र काम सिध्याउने भन्दा पनि राम्रो हुने तरिकाले हामीले गर्नको लागि चाहिँ हामीले चाहिँ यसरी छोडेर अनि माथि माथि सुकेको ठाउँमा त तानेको छ कि। अब आफ्नो मात्र काम सिध्याएर भएन नि त होइन, त्यही भएर हामीले चाहिँ त्यसलाई मनन गर्दै चिसो भएको ठाउँमा चाहिँ यसरी टक्क छोडिदिइसकेको है। यसरी यसरी यस्तो छ साथीहरू। यता चाहिँ यो कोठा पनि फल्सिङ गरेँ, त्यसैले गरेको छैन। अनि यतातिर चाहिँ प्लास्टर नै छ। अनि यहाँ चाहिँ आज हामीले धेरै सफा गऱ्यौँ है। यो सेतो चाहिँ खै के को लायो हो है, त्यो उसको रहेछ क्या, व्हाइट सिमेन्टको रहेछ क्या, र कस्तो नजाने रहेछ क्या। यस्तो सफा हुने गरी आज चाहिँ हामीले धेरै मिहिनेत गऱ्यौँ बुढाबुढी मिलेर साथीहरू। अनि यतातिर चाहिँ यो झिङ्गटीको काम हुँदैछ है साथीहरू। यो घरमा चाहिँ एकदमै राम्रो तरिकाले गर्नलाई के के राख्नु भएको छ कि, स्पेसल स्पेसल चिज सुर्की के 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 छ कि। यहाँ चाहिँ यति झिङ्गटी लाउनु भएछ हाम्रो दाइले, यति लगाउनु भएछ। यहाँ चाहिँ लाउनु अप्ठ्यारो हुँदो रहेछ क्या है, टाइम लाग्दो रहेछ टन्नै। यसरी राख्नु भएको छ खटहरू बनाएर है साथीहरू। अनि यता चाहिँ हामीले प्राइमर लगाइदिएको नि त, ख्याल लाग्छ भनेर यसमा। अनि यसरी चाहिँ यो चाहिँ झिङ्गटी चाहिँ यसरी भिजाएर लाउनु पर्ने रहेछ क्या साथीहरू, यसरी लाउनु पर्ने रहेछ। यस्तो रहेछ चाइना टाउन चाहिँ यस्तो देखेछ। हजुर ए हस् हस्, मेरो श्रीमानज्यूले चाहिँ बोलाइसक्नुभयो। अनि यता चाहिँ हेर्नु न, यो चाइनाले बनाइदिएको भएर होला चाइना टाउन, नामै चाइना टाउन के साथीहरू।
है सबैजना यहाँ हेर्नु न, फुटबल प्लेयर भविष्यका कर्णधारहरू, फुटबल खेल्ने भाइ बहिनीहरू। ल हेर्नु है साथीहरू, यस्तो छ है, खेलिरहेछन्। खेल्ने मान्छे चाहिँ यहाँ कति धेरैजना हुन्छन् क्या साथीहरू। यत्रो छ नि, ठुलो छ यो चाहिँ कम्पाउन्ड है। हजुरहरू चाहिँ आउनु भएको छ कि छैन साथीहरू? यता चाहिँ यस्तो सबै यो नामै चाइना टाउन रहेको छ क्या साथीहरू। हस्, thank you for watching, love you all, thank you so much, bye bye, see you.